लागि यसले माला चाहिँ के लगाएको हुँदो रहेछ?
यो बँदेलहरूकै होला यो माला, दाराहरू बँदेलको अब।
के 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 दारा होइन? ओहो,
ल
परिकल्पना। यो चाहिँ एकजना दिदी हुनुहुन्छ अरे, उहाँ बाहिरै हुनुहुँदो रहेछ, उहाँको परिकल्पना उहाँले यस्तो हुन्छ है भन्नुभएको छ। ठ्याक्क
हाम्रो पाहा तयार
यो अब फिनिसिङ गरेर कलर
लाउने तयारी।
गर्ने तयारी अनि
तयार गर्दै गर्दा थोरै बन्दै गर्दा देखेका थियौँ।
ओहो ल, वा ल, भनेपछि अब यो फ्रेम बन्दैछ होइन?
ओहो ल, अब चाहिँ तयारै भइसकेको रहेछ।
अब चाहिँ तपाईँले प्राइमर लाउनुहुन्छ।
हजुर, अब हजुर, फ्रेम अब यसमा योबाट फर्मा निकाल्ने हो।
किसान।
ओहो किसान नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
र अहिले चाहिँ म विशेष गरी रोजन
कहाँको लागि यो चाहिँ के?
दाईको स्टुडियो भनौँ, रोजन आर्ट स्टुडियो आएको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ
विशेष गरी हामी श्रम
यहाँ। र केही निकै लामो समयपछि नै भनौँ यहाँ फेरि पनि यहाँ चाहिँ किन त भन्दाखेरि यहाँ विशेष गरी श्रम संस्कृति पार्कमा बन्दै गरेको झाँक्री दह मौनता क्षेत्रको चाहिँ यहाँ ग्रिन बुद्ध झाँक्री दहको र पाहा निर्माण काम हुँदै थियो।
मकाल सुनेको छ यो मकालमा यसरी ठ्याक्कै बन्दैछ होइन? यो कहाँको लागि त?
र आज चाहिँ त्योभन्दा थप पनि यहाँ धेरै ठाउँबाट यो प्रतिमाहरू मूर्तिहरू धेरै ठाउँको लागि पनि बन्छ र कहाँ कहाँको लागि के के बन्दैछ त भनेर आएको छु। त्यसै गरी यहाँ अहिले रोजन दाई त हुनुहुन्न, रोजन दाईको भाइ जस दाई हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। त्यसै गरी यहाँ अन्य भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यसरी धमाधम काम भइरहेको छ, हेर्दै गर्नुहोला। यहाँ झाँक्री प्लस पाहा र ग्रिन बुद्धको बारेमा पनि जानकारी दिनेछु। यहाँ चाहिँ अहिले यसरी धमाधम भाइले बुढो बाजे बनाउँदै हुनुहुन्छ। यो चाहिँ यो के मान्छेकै जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यति राम्रोसँग यो हातमा के बोक्नु भएको भनेर चाहिँ थाहा भएन। नमस्कार भाइ,
नमस्कार,
भाइको नाम?
मेरो नाम अनिल राई हो।
अनिल राई है।
हजुर।
ल, यो चाहिँ के बनाउँदै हुनुहुन्छ भाइ?
यो चाहिँ एउटा किसान।
ओहो किसानको
हजुर हजुर हजुर, मूर्ति।
प्रतिमा मूर्ति है।
हजुर हजुर।
र आकार त अलिअलि देखिन्छ होइन, र पनि हामीले चाहिँ त्यति मजाले यो व्यक्ति हो कि होइन, कोही व्यक्ति त होइन होइन,
व्यक्ति होइन, यो एउटा काल्पनिक।
किसानको।
हजुर, किसानको।
ओहो, किसानको चाहिँ प्रतिमा बनाउँदै हुनुहुन्छ।
तपाईँ मूर्ति बनाउनु
र यसरी अब यो चाहिँ पुरा हुँदै गरेको हो कि भर्खर सुरुवात हो?
यो हुँदैछ, यसको बाँकी काम अझै बाँकी छ।
भनेपछि मूर्ति बनाउनु चाहिँ बाँकी।
अब यो फर्माहरूबाट चाहिँ निकालिसक्नु भएको हो कि?
छैन, फर्माको लागि चाहिँ बन्ने गरेको हो, हिलोमा बन्दैछ।
ए ल, अब चाहिँ यो बनाइसकेर चाहिँ फर्मा लगाइछ भनेर भन्दै हुनुहुन्छ। यसरी पुरै हातले माटो। ओहो, यो चाहिँ कहाँको लागि होला थाहा छ तपाईँलाई?
थाहा भएन, अलिक मधेसतिर लाने होला यो बाहिर।
मधेसतिर है।
हजुर।
यो चाहिँ कृषि। यो हातमा चाहिँ के बोक्नु भएको हो?
यसले हलो बोक्छ।
हलो है।
हजुर, एउटा हलो, एउटा लट्ठी बोक्छ। हलो, यसले हलो जुवा बोक्छ, एउटा लौरो बोक्छ।
हो। ए यो काँधमा चाहिँ हलो जुवा राखिन्छ र हातमा चाहिँ लट्ठी भन्दै हुनुहुन्छ।
हजुर।
यसरी भाइले बनाउँदै हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ म के के तयार भएको छ त भनेर अन्य ठाउँ पनि जानकारी दिन्छु। र धन्यवाद भाइ जानकारीको लागि।
हुन्छ।
काम गर्दै हुनुहुन्छ। यहाँ माथिल्लोपट्टि पनि देख्न सक्नुहुन्छ, यसरी प्रतिमा बनाइएको छ भने यहाँ पर रुद्राक्षको प्रतिमा रहेको छ। र यहाँ छोपेको चाहिँ झाँक्रीको प्रतिमा जस्तो लागेको छ मलाई चाहिँ। अब अहिले यता दाइसँग नै सोध्नेछु। र यो ढिसको चाहिँ यो प्रतिमाहरू निर्माण गर्नको लागि ल्याइएको भनेर जानकारी दिनुभयो भने यहाँ पर चाहिँ यो
भनेपछि कलाकारिता अथवा यो खासमा यो आर्ट भनौँ न होइन, यसमा पनि सम्भावना धेरै छ है।
वाबु चाहिँ यसरी तयार पारिएको छ। कहाँको लागि हो भन्ने कुरा चाहिँ अहिले दाइलाई नै सोध्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो हिमालको पनि यहाँ यो पोस्टर राखिएको छ र यो हिमाल पनि तयार पार्नु आँटेको जस्तो मलाई लागिरहेछ, किनभने यहाँ देख्न सक्नुहुन्छ यति धेरै यो बनाउनको लागि चाहिँ माटो तयार भएको छ भने र यहाँ चाहिँ अहिले यो फर्मा चाहिँ सुम्निमा पारुहाङको लागि भनेर यहाँ जसले जानकारी दिनुभयो। यसरी काम धमाधम भइरहेको छ। अहिले चाहिँ मैले यहाँ दुईजना मात्रै देखिरहेको छु। यसरी ओहो बन्दै गरेको होला। यहाँ पनि प्लास्टिक लगाइएको छ यतापट्टि पनि। र यो चाहिँ रुद्राक्षको। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ भाइले बनाउँदै गर्नुभएको नै देखाउँछु, किनभने अहिले कसरी तयार हुन्छ भन्ने कुरा। आज चाहिँ तपाईँहरू दुईजना मात्रै हो?
हामी तिन चारजना छौँ अहिले, बाहिरतिर गर्छ अहिले।
ए अहिले चाहिँ स्टुडियोमा चाहिँ दुईजना हुनुहुन्छ, तर तिन चारजना नै आउनु भएको छ भन्नुहुन्छ। अब यो चिल्ल्याउनको लागि हो पानी?
हजुर, यो फुट्छ र घामले तातोले माटो फुटिहाल्छ नि।
ए र भाइले चाहिँ कति भयो भाइ तपाईँले यसरी यो मूर्तिहरू बनाउन थाल्नु भएको?
भयो यो त लगभग 6-7 वर्षै भइसक्यो।
ओहो, सानै उमेरदेखि हो कि क्या हो?
सानो भन्दा पनि अब भयो, यो कम्पनीमा चाहिँ 6-7 वर्षै भयो काम गरेको।
6-7 वर्ष भयो भनेपछि भाइ पनि सानो नै हुनुहुन्छ, सानैदेखि नै सुरु गर्नुभएको रहेछ। तपाईँ यहाँ आउँदाखेरि जानेर आउनु भएको थियो अलिअलि?
होइन, हामीले सुरुदेखि नै हामीले यहीँ गरेको। हामी सिक्किममा गयौँ, सिक्किममा सिकेर यो कम्पनीमा नै गएको।
एहे, यहीँबाट सिक्किम सिक्नको लागि जानुभयो?
हजुर, सिक्किममा 1 वर्ष 2 वर्ष काम गरेँ, पछि धरानमा।
एहे, धरानमा। सुरुवातमै तपाईँ यहाँ राेजन दाईसँगै हो?
हजुर, सुरुदेखि नै यहीँ कम्पनीमा।
तपाईँको सानैदेखि इच्छा हो कि यो एक्कासी हुन्छ नि अब यो क्षेत्रमा पस्नुभयो?
त्यस्तो इच्छा भन्दा पनि जे होस् अलिअलि थियो, अब त्यसपछि गर्दा गर्दै अहिले चाहिँ
अहिले त होइन पुरै पेसा नै भइसक्यो।
हजुर।
र सुरुवातमा त अब सुरुवाती दिनमा यसरी अब अहिले त होइन मजाले बनाउन नै आइसक्यो तपाईँलाई, यो यतिको चाहिँ गर्न सकिन्छ जस्तो लाग्थ्यो कि के थियो भाइ? सहज असहज सुरुमा आउँदा?
ए सुरुमा त कहाँ गाह्रै हुन्छ, अलिकति आउँदैन, त्यस गर्नलाई मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेपछि आउँदो रहेछ। सुरु सुरुमा त कहाँ यस्तो हुने नहुने,
सुरु सुरुमा गाह्रो है,
गाह्रो हुने, अब पछि धेरै गरेपछि चाहिँ गर्न सकिन्छ बनाउनु जस अलि।
अब फोटो हेरेर बनाउनु पर्ने होइन, कल्पना गरेर बनाउनु पर्ने, सहज त छैन।
हजुर हजुर, सहज त के
अध्ययन गर्दै होइन गर्नुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हजुर।
अब तपाईँहरूले बनाएको हेर्दा देख्दा चाहिँ कसरी बन्छ जस्तो। र यसरी 6-7 वर्ष भइसक्यो भाइले नै काम गर्नुभएको भनेपछि अब त धेरै यो बारे यो बारे पनि जानकारी प्लस अब त धेरैलाई सिकाउने नै भइसक्नुभयो होला भाइ त है।
आज सिक्दैछौँ हामी त, कहाँ सिकाउनु, अझै पनि
अझै पनि सिक्ने क्रममै,
क्रममै छ, यदि पर्फेक्ट छैन।
अझै पनि जानिसकेको चाहिँ छैन भन्नुहुन्छ, तर कुनै पनि काम होइन कहिले पनि जानेर सकिँदैन।
हो,
र आफ्नो काममा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भाइ?
सन्तुष्ट नै भन्नुपर्ला, जे गरिरहेछौँ, काम भइरहेछ,
है, यो हाम्रो अब विशेष गरी हाम्रो ठाउँमा चाहिँ कस्तो छ यसको अवस्था? यो व्यवसाय गरेर यो क्या अब खुसी हुन्छ कि हुँदैन भाइ?
खुसी नै भइन्छ। जस आफ्नो देशमा काम गर्नु पाइरहेछ, आफ्नोमा राम्रो गरियो भने, मिहिनेत गरियो भने देश विदेश जानु पर्दैन,
है, देश विदेशमा कमाउन सकिने होइन, यहाँ पनि ओहो मेहनत चाहिँ गर्नु पर्यो,
यहाँ पनि सकिन्छ। मेहनत त गर्नै पर्छ।
मेहनत प्लस इमान्दार होइन भयो भने चाहिँ आफ्नै ठाउँमा पनि हुन्छ भन्दै हुनुहुन्छ।
हजुर।
यसरी अहिले यो किसानको प्रतिमा बनाउँदै हुनुहुन्छ। कुनै पनि काम सजिलो त छैन, तर अब आफ्नो कला आफ्नो काम यसरी भाइले गर्दै हुनुहुन्छ। र अब चाहिँ चिउँडोको भाग तयार हुँदैछ। अब अझ तपाईँहरू जस्तो युवाहरूलाई होइन यो क्षेत्रमा टिकाइराख्न अझ अब नगरबाट प्रदेशबाट के के गरिदिए हुने थियो जस्तो लाग्छ भाइ?
अब के हो भन्नु, प्रदेशबाट मार्केट लिइदिनु पर्यो, राम्रोसँग हेरिदिनु पर्यो।
है,
त्यति चाहिँ हाम्रोतिर त्यति साह्रो एकदम मार्केट छैन कि बाहिरतिर भन्दाखेरि यहाँनिर निकै नेपालमा कमै छ।
यो चाहिँ मान्छे बनाएको हो, हलो।
गभर्मेन्टले हेरिदिनु पर्यो।
अझ पनि स्थानीय सरकार होइन प्रदेशबाट केही अब हेरिदिनु भयो भने चाहिँ अझ सहज हुने थियो जस्तो लाग्छ है।
हजुर।
युवाहरू अब धेरैभन्दा धेरै विदेश जानुहुन्छ, आफ्नै ठाउँमा केही गर्न रुचाउनुहुन्न, तर यसरी
मान्छे बनाउँदै हुनुहुन्छ। हलो बोकेको
हलो बोकेको
जुवा त रहेछ यहीँ नजिकै। खै हलो चाहिँ
यो यहाँ बन्दैछ।
यो जुवा बनिसकेको हो र?
होइन, यो सानो बन्ने हो।
होइन, यो त सानो, अझै यो स्याम्पको लागि मात्रै हो।
यो हेर्नको लागि हो। एहे, स्याम्पलको लागि चाहिँ यहाँ ठुलै जुवा।
हलो यहाँ छ, यही
भाइको नाम चाहिँ के हो भनेको भाइ? मैले त बिर्सेछु।
मेरो अनिल राई हो।
अनि
हलो यो
ल हलो पनि तयार होइन।
हलो।
यो किसानको बनाएको भन्ने जस्तो लाग्यो है दाइ।
हजुर हजुर, किसान।
र त्यो चाहिँ कता जाने भन्दा मधेसतिर हो कि यतै हाम्रैतिर?
खोइ त्यो चाहिँ मलाई पनि त्यति प्रश्न थाहा भएन, कहाँमा उहाँलाई नै थाहा हुन्छ, कहाँको के को अर्डरहरू कहाँदेखि आउँछ त्यति थाहा हुँदैन हामीलाई।
रोजन दाइलाई नै सोध्नुपर्छ है। है, तपाईँहरू भनेको निरन्तर काम
अनि हामी निरन्तर काम गर्ने हो, त्यो निकालिदिने, अनि पछि जाने बेला चाहिँ अब यो यहाँ जाँदैछ, अब यताउति भन्ने थाहा हुन्छ।
जाने बेलामा थाहा हुन्छ।
हजुर, जाने बेलामा चाहिँ थाहा हुन्छ।
र दाइलाई सोध्न चाहेँ, यहाँ हिमालको पनि फोटो छ नि पोस्टर,
हजुर। हिमालको फोटो, हिमाल यो बन्दैछ, यो चाहिँ हिमाल हो।
यो हिमाल बन्दै गरेको हो?
हजुर हजुर, हिमाल।
ओहो ल, यहाँ हिमाल। अब यो हिमाल चाहिँ कत्रो दाइ?
कत्रो भन्नाले यसको साइज चाहिँ, साइज यसको खै कति कति पो छ, 18 फुट होइन, कति फुट लम्बाइ पो उचाइ हाइट यति नै, यही नै हो।
हजुर साइज? ओहो।
जस्तै यसको हाइट 8 फुट होला, लगभग 8 फुट छ कि कति छ, अनि चौडाइ पनि त्यस्तै 8-10 फुटै होला।
र अब भने चाहिँ रोजन आर्ट स्टुडियोमा हिमाल पनि बन्दैछ।
हजुर, हिमाल बन्दैछ।
र हिमाल त निकै ठुलो, किनभने मैले यहाँ देखेँ क्या दाइ, पोस्टर पनि राख्नु भएको रहेछ।
हजुर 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 हजुर, यो चाहिँ बन्ने हो। अनि यो चाहिँ
ओहो ल, हिमाल पनि तयार हुँदैछ। अब यो कहाँ भन्ने त दाइलाई थाहा छैन होला होइन, दाइहरू चाहिँ पुरै काममा मात्रै फोकस है दाइ।
थाहा छैन ठाउँ चाहिँ। हजुर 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 हजुर।
त्यसै गरी अब झाँक्री दहको झाँक्री प्लस पाहा पनि थियो, त्यो बनिसक्यो कि छैन दाइ?
त्यो बनिसक्यो, पाहा बनिसक्यो। पाहा त यहीँ बाहिरै छ यो।
ए हजुर, पाहा ल यहाँ दाइले
यो चाहिँ पाहा माथि झाँक्री दहको
हजुर, पाहा यो। यो अब फिनिसिङ
ल
पाहा तयार।
गरेर कलर
लाउने तयारी।
गर्ने तयारी। अनि झाँक्री चाहिँ यहाँ छ।
अनि यो चाहिँ झाँक्री, यो चाहिँ
अनिल है, झाँक्री खोल्देऊ त तिम्रो कताबाट खोल्ने हो?
हजुर।
ए यता भाइले
ए भाइले बनाएको हो नि त, अस्ति मैले देखिरहेको थिएँ।
ऊ नै हाम्रो यो पनि।
ल आहो, यहाँ अनिल भाइले बनाउनु भएको रहेछ।
भाइको त बाजेको पनि अस्ति भन्दै हुन्थ्यो होइन झाँक्री। ओहो, आज हामी यो झाँक्री हेर्दैछौँ दर्शक महानुभाव, निकै पछि झाँक्री दहमा राख्ने
झाँक्री बन्दै।
हामीले यो माटो तयार गर्दै गर्दा थोरै बन्दै गर्दा देखेका थियौँ।
झाँक्री। ओहो ल, वाउ, ल भनेपछि अब यो फ्रेम बन्दैछ होइन?
ओहो ल, अब चाहिँ तयारै भइसकेको रहेछ।
अब चाहिँ तपाईँले प्राइमर लाउनुहुन्छ।
हजुर, अब हजुर, फ्रेम अब यसमा योबाट फर्मा निकाल्ने हो।
यो सानो नानी चाहिँ किडन्याप गरेको,
किडन्याप भन्दा नि उसले चाहिँ बुद्धि दिन लगेको भनौँ, धामी ज्ञान दिन।
ए ज्ञान दिनु, यता सोध्नुपर्छ अरे क्या अस्ति मैले भन्दा के हुन्छ अरे, त्यो चाहिँ के गर्न लगेको, तपाईँले कस्तो बनाउनु भयो भनेर भन्नुहोस् त भाइ।
ज्ञान दिनु। ल यता
यो खास पहिला खै हामीलाई त थाहा भएन, लान्छ अरे हामी झाँक्रीले भनेको हुन्छ।
झाँक्रीले होइन,
यसलाई चाहिँ अलिक ऊ बनाउनलाई, यसलाई ज्ञान दिनु भन्दा नि अब जस कडा धामी बनाउनलाई, झाँक्री बनाउनलाई चाहिँ लगेको भन्ने कुरा छ। त्यति हामीलाई पनि थाहा चाहिँ भएन।
ल, अहो यस्तो चिटिकेको बच्चा है, राम्रै न राम्रै।
कति राम्रै बच्चा, झाँक्री पनि त्यस्तै हो नि त फेरि। ल हेर्नुहोस्, ओहो, यो रड चाहिँ पछि निस्किन्छ होला होइन?
ल यो चाहिँ झाँक्री दहको लागि तयार हो, अहिले थाम्नको लागि होला।
यो त निक्लिन्छ यो
यता भाइले तयार
अन्त पल्लोपट्टि ढ्याङ्ग्रो छ,
यता ढ्याङ्ग्रो छ।
पार्नु भएको राेजन दाईको चाहिँ डिजाइन है।
अलिकति खोलिदिन्छ। ल यो चाहिँ ढ्याङ्ग्रो, ढ्याङ्ग्रो सहितको झाँक्री।
ल ढ्याङ्ग्रो यसरी। ओहो,
ल जस सर, अब यसको अन्तिम जन्मदाता तपाईँ नै रहेछ।
हजुर, अनि हामी नै गर्छौँ। अब सुरुमा उनीहरूले चाहिँ यसो
कहिले यस्तो झाँक्री देखाएको थियो भाइ?
अब हामी के के गर्छौँ दाइ यसलाई?
यस्तो त के देखिन्थ्यो जस झाँक्री भन्दा धामीहरू देख्यो, झाँक्री चाहिँ देख्छ,
अब यसको यो फिनिसिङ भएपछि अब यसमा फर्मा लाइन्छ।
अब
फर्मा
मुर्ति स्थापित देखेको।
खतरा है, डर लाग्दो है।
लगाएर चाहिँ फेरि फर्मा झिकेर फर्मामा चाहिँ फाइबरहरू
आँखा पनि अर्कै बनाएको भाइ,
अनि अब कलर सलर यसलाई गरिदिनु राख्यो भने धेरै हुने हुन्छ।
लिपेर त्यहाँदेखि मूर्ति निकाल्ने निस्किन्छ।
अहिले त माटो नमुनि बनाएको,
अनि हाम्रो चाहिँ लाँदा हुन्छ।
नफुट्ने गरी भएछ नि त यो त होइन?
हजुर,
यसलाई छोपेर राखेको छ। यो नानी फुटिसक्यो नि उतापट्टि फुटेको छ।
ल यहाँ दाइले जानकारी दिनुभयो।
फेरि त्यसलाई एकचोटि लिपेर अनि प्राइमर लाउने हो,
हजुर,
अन्तिम बनाउने
प्राइमर भन्दा नि फर्मा।
यो फर्मा, यो टाउकोमा चाहिँ के बेरेको हो यो?
फर्मा फेटा बाँधेको होला हेर्नु, लहरा,
यो लहरा बाँधेको। अब यसपछि यहाँ चाहिँ पखहरू हुन्छ बनाउनु पाएको।
ए प्वाक, त्यसको माथि प्वाक त नेचुरलै राखिन्छ।
नेचुरल भन्दा नि अर्कै त हामी अर्कै बनाउँछौँ।
ए
यो चाहिँ यसो उलाई
नत्र कुहिहाल्छ नि अर्को प्वाख त होइन? हो, यो चाहिँ लहरा नै हुन्छ किनभने कपडा हुन्न नि त।
यो लहरा कपडा त थिएन धेरै, के हो कपडा
ल दर्शक महानुभाव, यो झाँक्री दहमा राखिने झाँक्री को प्रतिमा कस्तो बन्यो हेर्नुहोला, कमेन्ट गर्नुहोला।
ल हाम्रो विक्रम भाइको त अत्यन्त यो उहाँ चाहिँ झाँक्रीकै नाति भएर भन्नुहुन्थ्यो अस्ति होइन?
र बच्चा, ओहो
झाँक्री भन्दा धामी कोपा बाजे धामी हुन्थ्यो।
दामी। अनि तपाईँले पनि जिम्मा दिएको अरे नि त यो बनाउनु, अनि झाँक्रीकै सन्तान हो नि त भन्दै हुन्थ्यो उहाँले होइन?
हजुर,
भनेपछि जे होस् यो अत्यन्तै गजबको बनझाँक्री हो दर्शक महानुभाव। यो बनझाँक्रीले बच्चालाई किडन्याप भन्दा पनि अब उहाँले भन्नुभयो एउटा तान्त्रिक ज्ञान दिनका लागि यसले माला चाहिँ के लगाएको हुँदो रहेछ?
ज्ञान दिनलाई।
यो बँदेलहरूकै होला यो माला, दाराहरू बँदेलको अब।
के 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 दारा होइन? ओहो,
ल
परिकल्पना। यो चाहिँ एकजना दिदी हुनुहुन्छ अरे, उहाँ बाहिरै हुनुहुँदैछ, उहाँको परिकल्पना उहाँले यस्तो हुन्छ है भन्नुभएको थियो। ठ्याक्कै त झाँक्री दहमा बनेको जो ओढार छ, ओढारसँग ठ्याक्कै यसलाई नापेर बनाइएको छ।
ल तयार पनि बनाइसक्नु भएको छ यता भाइले, यता जस दाइ।
यो अब चाँडै राखिँदैछ र पाहा यतातिर बनिसकेको छ। हाम्रो जसले हाम्रो भाइ दुईजनाले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
अब लगभग हाम्रो झाँक्री दहको झाँक्री पनि तयार भइसकेको छ भने पाहा त अलिक अगाडि नै तयार भएको।
तर यो अलिक कलर चाहिँ अलिक डरलाग्दो डरलाग्दो बनाउनुपर्छ क्या।
ल
कलर यो कलर यो पख आउँछ पछि
प्वाक बसेपछि होइन
ओढार पनि डरमर्दै हुन्छ होला।
केटाकेटी घुम्न आउनेहरू चाहिँ तर्सिनु हुन्छ होला। यसरी
अनि म चाहिँ त्यो यसो टाउकोमा फेटा अस्ति देखेको थिएँ कि फोटोमा,
हजुर,
त्यतिखेर त कपडा थिएन भनेर। अब यहाँ चाहिँ ठ्याक्कै कि अझै त्यहाँ लहरा नै भाइ हरियो नै बनाउनुपर्छ कि त्यो
टाउको चाहिँ हरियै पछि होला। यता भाइ दाइ हुनुहुन्छ। ओहो, हातमा चाहिँ दाना हो।
रुद्राक्ष।
हजुर।
ल रुद्राक्ष
तरिका जिउँदै यस्तो बनाइदिएर नि यहाँ त डर लाग्दो नि त हो नि त।
हो। ल
ए भिजाउनु चाहिँ छोप्नुपर्छ है।
अझै फुटिहाल्छ है, तर धेरै पनि भयो, धेरै बेर राख्नु फुटिहाल्छ।
यो के अरे यो टिनको तातोले एकदम उ गर्दो रहेछ कि
हावा घाम पानी तर्तिएर।
राफले है दाइ, राफले।
राफले सुकाइदिइहाल्छ।
यतिखेर मेरो जिउमा कति पसिना बगेछ नि म।
यसलाई कति समय लाग्यो भाइ तयार अब यो अवस्थामा ल्याउनलाई
यो बनाउनु त लगभग 20-25 दिनभन्दा बढी लाग्यो।
है?
हजुर।
त्यो फर्मा दलिसकेपछि निक्लिन्छ, कति टाइम लाग्छ?
पर्दैन त्यो त सुकिहाल्छ।
फर्मा अब लाएपछि त लगभग तयारै भइसकेको
तपाईँलाई त्यो कडा
हजुर,
रहेछ होइन?
गर्ने पनि कडा गर्ने पनि एउटा लिक्विड हुन्छ, अनि टाल्ने एउटा लिक्विड, तिन चारवटा
फर्मा लगायो भने त लगभग 4-5 दिनमा मजाले निक्लिन्छ।
फेरि त्यो भुट्टा चाहिँ यो त्यो रङ लाउने बित्तिकै ठ्याक्कै टाँसिँदो रहेछ है।
लिक्विड
अस्ति मैले
अहिले चाहिँ यो हावाहरू नपस्ने गरी छोप्नुपर्ने।
हजुर, हावा हावा
ल यसरी
त्यो रङ भन्दा नि त्यो झोल हुन्छ, झोलले चाहिँ त्यो
भयो भने तत्तिएपछि फुटिहाल्छ।
हावा पस्ने बित्तिकै फुटिहाल्छ भन्नुहुँदैछ।
बिलाइदिन्छ क्या त्यो।
अब यो पनि फर्मा ठोक्नु त तपाईँलाई त माथि चढेर पो बनाउनु पर्ने होला होइन?
अनि यसलाई त धेरैजना चाहिन्छ। अब यो त धेरै ठुलो यो सबैजना लाग्छ।
र दर्शक महानुभाव, यसरी यो झाँक्री दहको झाँक्री पनि तयार भएको जानकारी दिएँ। र यो पाहा त केही समय अगाडि नै तयार, तर फिनिसिङ बाँकी।
तपाईँको गाउँको मान्छेले मूर्ति बनाउनु सजिलो, यो फाइबरको काम एकदम गाह्रो, रङ लगाएर अनि त्यो राफ तातो
र यो ठुलो ढिस्को देख्न हुँदैछ, यो चाहिँ हिमाल बन्दैछ, तर कहाँको लागि भन्ने चाहिँ अब यहाँ जस दाइलाई र यहाँ भाईलाई थाहा भएन, त्यो चाहिँ रोजन
हेर्नुहोस् न, कस्तो बास्ना आउन लाग्यो।
यो तपाईँको दुधले चुहाएर फाइदा नि।
दाइलाई नै थाहा हुन्छ भनेर जानकारी दिन चाहेँ। र यसरी
यो त धिमाल रहेछ क्या हो।
केही समयको अन्तरालमा चाहिँ यसरी यहाँ रोजन दाईको स्टुडियोमा आएर यहाँको जानकारी दिएँ। र त्यसै गरी यहाँ एउटा किसानको प्रतिमा
यस्तो लगाएको छ भनेर भाइलाई कसरी थाहा?
यस्तो लाग्यो भने अब त्यो कम्पनीमा यस्तो यस्तो खालको लाउनुपर्छ भन्यो भने अब उहाँहरूले नै हेरिदिनुहुन्छ।
तयार हुँदैछ र यता भाइले तयार गर्दै हुनुहुन्छ।
रोजन केही मात्रामा हामी, केही मात्रामा उहाँहरूले, अन्तिम फिनिसिङ अब उहाँहरूको।
के हो के, अब यो चाहिँ अब यति डह्रो भयो, चढ्दैन भन्नु नि यो है।
हजुर, पछि अब यिनीहरू यो घोटघाट गरेर चिल्लो बनाएर त्यो मेन्सन हुन्छ यसमा नटालिने, अनि त्यो लाएर निकाल्नुपर्छ, नभए त्यो मेन्सन भन्ने हुन्छ, त्यो लाएन भने टालिएर फेरि निस्किँदैन।
ए
त्यो भएर अब यो पुछपाछ गरेर मेन्सन लाउनु पर्छ।
ल, तर यो हाम्रो यो फर्मा छ नि, तपाईँहरूले चलाउनुहुन्छ, तर फेरि युज चाहिँ हुने रहेछ है दाइ?
हजुर, तपाईँको त्यही आयो भने युज भयो, जस्तै अब भगवान्हरूको युज हुनसक्छ, त्यो साइज मिल्नु पऱ्यो नि त। अब अर्डर गर्दाखेरि यो साइजको भन्ने त्यो ठ्याक्कै भयो भने मिल्यो, नभए मिलेन।
हो। ए हजुर। ए फेरि फेरि युज गर्नलाई पनि त्यही साइजमा त्यही डिजाइन।
त्यो साइज त्यो डिजाइन आयो भने मिल्यो, नभए मिल्दैन।
ओहो,
जस्तै अब यो व्यक्तिहरूको भयो, यिनीहरू अब एकचोटिमै सक्यो, आउँदैन।
हजुर हजुर। फेरि त्यो त आउँदैन होइन?
हलो चाहिँ कति राम्रो बनाएको छ नि थाली। ए त्यो अरुवा लाग्दैन।
यसरी दाइसँग कुराकानी गर्दै ल।
ए यो हलो यहाँ जुवा
ए जुवा पनि
ओहो,
हलो र जुवा। अनि त्यसको चाहिँ के लाउने?
ल यो चाहिँ
के भन्छ हरिस काठ भन्दा नि हामी फाइबरकै बनाउँछौँ।
काठै हुन्छ हरिस
ए फाइबरकै है, यो चाहिँ
हजुर चोखो है। त्यो उसले बोकेको हुन्छ होइन?
यसले बोक्छ हलो, किसानले पनि बोकेको छ।
किसानले बोकेको हुनुहुन्छ।
धेरै हलो रहेछ स्याल काठ।
र दर्शक महानुभाव, अहिले चाहिँ म रोजन दाईको स्टुडियोदेखि बाहिर निस्किसकेको छु र यहाँ देख्न सक्नुहुन्छ धेरै विभिन्न प्रतिमाहरू तयार छन्, बन्दैछन्। र विशेष गरी म चाहिँ यो श्रम संस्कृति पार्कमा बन्दै गरेको झाँक्री दहमा चाहिँ अब झाँक्रीसँगै पाहा ग्रिन बुद्धको बारेमा जानकारी लिनको लागि आएँ। र विशेष गरी रोजन दाईको चाहिँ अब स्वास्थ्य त्यति राम्रो नभएको कारणले गर्दा आज यहाँ स्टुडियोमा भेट्नु भएन, तर उहाँको भाइ सँग कुराकानी भयो, त्यसै गरी अर्को भाइ हुनुहुन्थ्यो, कुराकानी भयो। र आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भनेर भन्न चाहेँ। र कस्तो बन्यो, कस्तो छ प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै झाँक्री दहको भिडियो अर्कोमा हेर्ने नै छौँ भन्दै म अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।